डाक्टर साहब नमस्कार, स्वागत छ हजुरलाई डाक्टर हाम्रो साथीको आजको एपिसोडमा।
नमस्ते, धन्यवाद।
अनि डाक्टर साहब, हजुर मानसिक स्वास्थ्य अथवा मानसिक रोग विशेषज्ञ चिकित्सक हुनुहुन्छ। म चाहिँ आज खास हाम्रो दर्शकहरूलाई चाहिँ यो मानसिक रोग सम्बन्धी विभिन्न पाटाहरूमा चाहिँ कुराकानी चाहिँ गरेर भिडियोहरू देखाइरहेका चाहिँ हुन्छौँ। तर आज चाहिँ खास यो मानसिक रोग नै अथवा मानसिक स्वास्थ्य भनेको के हो भन्ने विषयमै केन्द्रित हुँदै र अलिकति तनाव व्यवस्थापनमा पनि केन्द्रित हुँदै कुराकानी गर्नेछौँ। खास मैले कहाँबाट सुरु गर्न चाहेँ भने खास यो मानसिक स्वास्थ्य भनेको चाहिँ सबैजनाले नबुझेको हुनसक्छ अथवा फरक तरिकाले मानसिक स्वास्थ्य भन्दा यो बौलाउने हो भन्ने तरिकाले मात्र बुझेको पनि हुनसक्छ। खास यो मानसिक स्वास्थ्य भनेको चाहिँ के हो, हजुरहरूको भाषा अर्थात् चिकित्सकीय भाषा र सबैले बुझ्ने भाषामा?
Siddha Baba hospital and research centre प्राली, Butwal 8, Sukhanagar. आधुनिक उपचार, अनुभवी विशेषज्ञ सेवा र 24 घण्टा सेवा सहितको तपाईँको भरोसायोग्य स्वास्थ्य केन्द्र। हाम्रा विशेषज्ञ सेवाहरू: वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर दिपेश प्रधान, वरिष्ठ मृगौला रोग विशेषज्ञ डाक्टर शक्ति बस्नेत, छाती तथा दम रोग विशेषज्ञ डाक्टर यमन चन्द्र प्रधान, स्नायु तथा मस्तिष्क रोग विशेषज्ञ डाक्टर सञ्जीव कुमार शाह, हाड जोड्ने नसा तथा ट्रमा रोग विशेषज्ञ डाक्टर जयराज शर्मा, हाड जोड्ने तथा ट्रमा विशेषज्ञ डाक्टर मन्दिर खत्री, महिला तथा प्रसुति रोग विशेषज्ञ डाक्टर रजिना श्रेष्ठ प्रधान, जनरल तथा ल्याप्रोस्कोपी सर्जन डाक्टर आशिष बहादुर मल्ल, मूत्र रोग विशेषज्ञ डाक्टर सुभाष चन्द्र चौधरी, वरिष्ठ न्युरोसर्जन डाक्टर पवन कुमार श्रेष्ठ, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर अमित श्रेष्ठ। हाम्रा सेवाहरू 24 घण्टा इमर्जेन्सी, प्रसुति, फार्मेसी, आइसियु, सिसियु र प्रयोगशाला सेवा। नेपाल सरकारले प्रदान गर्ने विपन्न नागरिक अन्तर्गत निशुल्क हेमोडायलिसिस सेवा, 70 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निशुल्क ओपिडी टिकटको व्यवस्था। थप जानकारीका लागि मोबाइल 071 539 201, 071 539 202, 071 539 203 र 071 539 205। मोबाइल 9869672833। सिद्ध बाबा हस्पिटल, तपाईँको स्वास्थ्य हाम्रो समर्पण।
धन्यवाद। सर्वप्रथम त मानसिक स्वास्थ्य अथवा मनोचिकित्सक सम्बन्धीको समस्या को बारेमा भन्नुपर्दाखेरि कुनै पनि मान्छेमा भावनात्मक अथवा कुनै पनि सम्बन्ध अथवा कुनै पनि विचारमा केही समस्या आयो भने त्यो मानसिक अथवा मनोरोग भन्ने सम्बन्धमा बुझिन्छ।
हजुर हजुर
र कुनै त्यो समस्या भावनात्मक पनि हुन्छ र कुनै तनावको कारणले पनि हुन्छ, विभिन्न रासायनिक तत्त्वबाट पनि उत्पन्न भएको हुन्छ। तर कुनै यस्ता समस्याहरू पनि शारीरिक समस्या उत्पन्न भएको हुन्छ र त्यो कुरो शारीरिक समस्या उत्पन्न भएको भएर हामीले चाहिँ कति शारीरिक समस्या मात्रै हो भन्ने सोच्छौँ, तर मानसिक समस्या पनि उत्पन्न भएको हुनाले यसलाई चाहिँ मनोरोग भन्ने गरिन्छ।
हजुर। यो मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ खास कस्ता कस्ता समस्याहरू पर्ने गर्छन्, कस्ता कस्ता समस्याहरू मानसिक स्वास्थ्य भनेको चाहिँ ठ्याक्कै सबैले बुझ्ने हिसाबले चाहिँ कस्ता कस्ता समस्याहरू परेका हुन्छन्? अब जस्तो केही हामीले सुनिरहेका हुन्छौँ, डिप्रेसन भनेर सुनिरहेका हुन्छौँ, एन्जाइटी डिसअर्डर भनेर सुनिरहेका हुन्छौँ, यावत यस्तै यस्तै प्रसङ्गहरू अथवा पागलपन भन्ने पनि सुनिरहेका हुन्छौँ। यो मानसिक स्वास्थ्य अन्तर्गत चाहिँ खास कस्ता कस्ता समस्याहरूलाई चाहिँ मानसिक स्वास्थ्य भनेर बुझ्ने?
मानसिक स्वास्थ्य अथवा कुनै पनि नसाको समस्या अथवा कुनै पनि मानसिक सन्तुलन गुमेर अथवा त्यो अघि तपाईँले भने चाहिँ कडा खालको मानसिक समस्या, त्यसलाई भन्छन् बौला।
हजुर हजुर, पागलपन।
तर हाम्रो समाजमा यही बौला हुनु नै मात्रै मानसिक समस्या हो र अरू त मानसिक समस्यामा त्यसै हल हुन्छ कि भन्ने कुरा आउँछ। जस्तै डिप्रेसन, एङ्जाइटी भयो, प्यानिक डिसअर्डर भयो, कुनै कुनै एडजस्टमेन्ट डिसअर्डर, समाजमा चाहिँ सन्तुलन भएर बस्नु नसक्ने, यो पनि एक किसिमको मनोरोग अथवा मानसिक समस्या हो।
हजुर हजुर हजुर
यसको पनि उचित ढङ्गले उपचार गर्यो भने साइकोलोजिकल काउन्सिलिङ हुन्छ। अनि समस्या पऱ्यो भने कुनै पनि फार्माकोलोजिकल भनेको कुनै पनि औषधिको उपचार हुन्छ। त्यो पद्धतिलाई अपनाउनु भयो भने पनि मानसिक समस्या चाहिँ शारीरिक समस्या जस्तै हल हुन सक्छ र साधारण काम गर्न सकिन्छ। र समाजमा डिप्रेसन भन्ने एकदम कमन चलन छ, त्यो पनि एउटा पार्ट हो। डिप्रेसन सबै बिरामीलाई हामीले डिप्रेसन भन्न मिल्दैन, विभिन्न क्याटेगोरी हुन्छ।
हजुर
त्यस अनुसारले उपचार गर्यो भने त्यो बिरामीलाई पनि टेवा पुग्छ। र मानसिक समस्या भनेको कुनै पनि भावनात्मक असरमा परेर उसले व्यवहारमा उतार्छ भने त्यसलाई मानसिक समस्या भनिन्छ।
जस्तो भन्न खोजेको चाहिँ डाक्टर साहब, जस्तो अहिले समाजमा मानसिक स्वास्थ्य अन्तर्गत भन्दै गर्दा मानसिक नै स्वास्थ्य हो, यो मानसिक रोगी हो भन्दै गर्दा चाहिँ यो अलि जटिल खालको हो, यो बौला नै भयो भन्ने तरिकाले सोधिदिने, तर डिप्रेसन अथवा एन्जाइटी डिसअर्डर भन्दा चाहिँ सामान्य तरिकाले बुझिदिनेछ भन्न खोज्नुभयो।
हजुर हजुर, दुई पार्टको चाहिँ समस्या हुन्छ।
भनेको
एउटा खाले कडा खालको मानसिक समस्या, एउटा साधारण जो नर्मल जसलाई पनि हुनसक्छ, त्यो पनि उपचार गर्नुपर्छ। त्यो पनि टेन्सनले हो, कुनै स्ट्रेसले हो, स्ट्रेस न्यूनीकरण गऱ्यो भने ठिक हुन्छ भनेर जबरजस्ती हामी लुकाएर राख्ने चलन छ नि, हो नखोल्ने।
बौला सोच्छन् भनेर पनि बाहिर नखुल्ने, चिकित्सकसँग नपुग्ने।
अनि उपचार गर्न गयो भने औषधि खानुपर्छ, त्यो अनुसार लामो समय नसाको औषधि खानुपर्छ भन्ने त्यो भ्रम चाहिँ हामीले चिरिरहेको छौँ। त्यो मात्रै होइन, तपाईँहरूलाई विभिन्न तरिकाको यसको उपचार पद्धति हुन्छ, त्यसलाई फोकस गरेर नर्मल्ली तपाईँले मानसिक रोग विशेषज्ञ अथवा मनोरोग विशेषज्ञ साइकियाट्रिस्टमा जानुभयो भने राम्रोसँग उपचार पाउनुहुन्छ।
मानिसलाई चाहिँ जस्तो मानसिक स्वास्थ्यले जसरी असर गरिरहेको हुन्छ त्यो पनि शारीरिक समस्या आउँदै गर्दा असर गरे जस्तो हुन्छ कि मानसिक समस्याका भले गर्दा चाहिँ छुट्टै खालको असर गरिरहेको हुन्छ मानिसलाई, के फरक छ यसमा?
समग्रमा जो बिरामीहरू आउनुहुन्छ खास त साधारण खालको शारीरिक समस्यै लिएर आउनुहुन्छ। मान्छेलाई जबसम्म जिन्दगीमा चाहिने कुराहरू तिनवटा, घाँस बाँस कपास होइन, यो कुरामा खाना अरुचि हुने, निन्द्रा नलाग्ने, अत्याधिक मान्छेलाई तनाव हुने, यस्तो समस्या भएपछि बल्ल मानिसहरू चाहिँ उपचार गर्न आउनुहुन्छ।
हजुर,
तर प्रोडम भन्छ कति कुराहरू आइसबर्ग फेना हुन्छ नि, भित्र ठुलो लुकेको हुन्छ तर नदेखिन्जेल नआउने, अत्याधिक नहुन्जेल नआउने, त अन्तिम अवस्था आउने, सल्लाह लिन नखोज्ने, घर परिवारकोलाई सोध्ने र यो टेन्सनले हो, तिमीले चाहिँ यो डिप्रेसन हुनु टेन्सन कारण हो, टेन्सन नलिऊ भन्ने।
भनेको अन्तिम अवस्थासम्म पुग्दासम्म चिकित्सकको सल्लाह नलिने, हो
तर टेन्सन नलिनु भन्दा पनि त्यो भित्रका के कारणले भइरहेछ त त्यो अनुसन्धान गर्नु पऱ्यो नि, के समस्या भइरहेछ अनि के कारणले उहाँलाई यस्तो समस्या बढिरहेछ होइन।
के कारणले तनाव लिइरहेछ।
त्यही भएको हुनाले चाहिँ सकेसम्म समस्या उत्पन्न हुने बित्तिकै परामर्श लिन सक्यो भने बिरामीको चाँडै सन्चो हुन्छ, न्यूनीकरण हुन्छ।
जस्तो तनाव भनेर पनि हामी नै यही कुराकानी गर्दै गर्दै सुरुदेखि नै आइरहेछ। अहिले सामान्य बजारमा कसैले फोन गर्दा पनि के छ भनेर सोद्धा पनि तनावै तनाव छ, जसले पनि के छ तनाव छ। खास यो तनाव भनेको चाहिँ के हो उसलाई थाहा पनि नहुन पनि सक्छ, तर पनि तनाव छ, के छ भन्दा तनाव छ, जिन्दगी तनावमा चलिरहेछ, जागिरको तनाव छ, कामको तनाव छ, घरको तनाव छ, अथवा पारिवारिक भए श्रीमतीको तनाव छ, श्रीमानको तनाव छ, अथवा यो तनाव छ भन्ने चाहिँ अत्याधिक सुनि नै रहेका हुन्छौँ खास धेरै अहिले।
हजुर,
खास यो तनाव भन्ने चाहिँ के हो डाक्टर साहब हजुरको?
तनाव भनेको कुनै आन्तरिकले मान्छेले क्षमता अनुसारले काम प्रस्फुटन रूपले गर्न सकेन भने त्यसलाई तनाव लिनु भनिन्छ। तनाव जिन्दगीमा लिनु आवश्यक छ। यो फ्रिक्सन जस्तो हो कि गाडी कुनै पनि फ्रिक्सन नभएर चल्दैन नि, त्यो तनाव लिन।
हजुर,
तर उच्च तनाव लिनु चाहिँ, उच्च तनाव भन्छ त्यसलाई बर्नआउट भन्छ कि।
आवश्यकता अनुसारको लिन पर्यो, अनावश्यक नलिने। हजुर,
बर्नआउट भनेको तनावको ह्यान्डल गर्न नसकेर काम कुरामा असर पर्ने हो, त्यो चाहिँ हुनु हुँदैन। तर तनाव, साधारण तनाव लिएर एडजस्ट गर्न सकियो भने त्यो धेरै राम्रो हो। तर तनावलाई कसरी म्यानेजमेन्ट गर्ने त्यसलाई भन्छ नि स्ट्रेस म्यानेजमेन्ट प्रोटोकल भन्छ।
हजुर,
त्यो कुरा हामीले गर्न सकियो भने लाइफमा चाहिँ सुमधुर रूपमा चाहिँ जिन्दगी अगाडि बढ्छ।
तनावका पनि केही प्रकृतिहरू हुन्छन्?